नमस्ते साथीहरू, यहाँहरूलाई म यो मसुरोसँग तोरी मिश्रित बालीको रूपमा तराईमा लगाउने चलन छ र यसरी खेती गर्दाखेरि एकै सिजनमा दुईटा बाली किसानहरूले लिइराख्नु भएको छ र तोरी अब यो तयार भइरहेको छ र तोरी निकाल्ने बेला भइसकेको छ भने मसुरो र चनाहरू यसरी चाहिँ मिश्रित बालीको रूपमा लिने चलन छ र तोरी पनि राम्रो छ र साथसाथै चना पनि राम्रो छ। अब तोरी निकालिदिइसक्यो भने अब मसुरो चाहिँ यसको मसुरो चनाको राम्रो वृद्धि विकास हुन्छ। यसरी हाम्रो तराईतिर किसान दाजुभाइ दिदीबहिनीले एकै सिजनमा दुई वा दुईभन्दा बढी बाली लिनुहुन्छ। यसलाई हाम्रो मिश्रित बाली भन्छ र यसरी खेती गर्दाखेरि चाहिँ एउटा बाली रोग किरा अथवा चाहिँ मौसमको कारणले नफल्दा अर्को बालीबाट चाहिँ किसानहरूले प्रतिफल लिइराख्नु भएको हुन्छ। त्यस कारणले चाहिँ यो मिश्रित बालीको एकदमै महत्त्व छ। यहाँहरूले पनि यस्तै गरी चाहिँ खेती गर्न सक्नुहुन्छ साथीहरू। मिश्रित बाली प्रणाली अपनाउँदाखेरि कुनै मौसम, हावापानी र किरा प्रकोपले गर्दा चाहिँ कुनै बाली नष्ट हुँदा अर्को बालीबाट चाहिँ फाइदा लिन सकिन्छ र यो मसुरो कोसे बाली भएको हुनाले यसले नाइट्रोजन फिक्सेसन गर्छ र तोरी बालीलाई सहयोग गर्छ।